यहाँ बुढा चिलीगान्टे कक्रेर यहाँ गोरु जोतेर मरिसक्यो, माया लाग्दैन क्या यो मान्छेलाई त? मेरो अर्को बिहे गर्नु पर्ला जस्तो छ। ए ल हेलो नमस्ते हजुरहरू सबैजनालाई यो चिलीगान्टे टिकारामको आजको नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। धेरैजना टिकटकबाट आइराख्नु भएको छ, सबैजनालाई एक एक मुठा निङ्ग्रो र एक एक घरी किरो है, किरो रे फेरि किरा ठुक्का। आफ्नै बोलीले गर्दा मेरो भविष्य बात्तङ भुतुङ बिग्रेको जस्तो लाग्छ क्या मलाई चाहिँ हजुरहरू। अनि मेरो नाम चाहिँ चिलीगान्टे टिकाराम र नयाँ हुनुहुन्छ भने टिकटकबाट धेरैजना आइराख्नु भएको छ। नामै त गोरु, नामै त गोरु। धेरैजनाले कमेन्ट गर्नुभएको थियो अस्तितिर मैले गोरु जोतेको त्यो असारमा धान रोप्दाखेरिको गोरु ड्याम ड्याम कुट्थ्यो नि त। अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गर्नुभयो कि चिलीगान्टे भाइ गोरुलाई नकुट, कति माया लाग्दछ, नकुटी जोत्नु भन्नुभयो कि। मलाई पनि कुट्नु माया लाग्छ यिनीहरूलाई, सुरुमा नार्दाखेरि चाहिँ यस्तो माया लाग्छ यिनीहरूलाई, नकुटी जोत्नु पऱ्यो भन्छु। आमा हालत कस्तो बनाइदियो हेर्नु न। ठ्याक्कै अहिले मैले 9 खुट्टी जोतिसकेको छु, प्रमाण यहाँ छ होइन। बिहान 6 बजी नै नारेको, अहिले 9 बजिसक्यो। जति हेर्नु न, यो जति यो घाम छिप्दै गयो होइन, जति घाम छिप्दै गयो उति उटपट्याङ मचाउँछ क्या गोरुले। त्यसै माथि लुरीले हलो पल्टाइदिन्छ, मेलो हेर्दैन गोरुले, घामले पोल्दै जान्छ। त्यहाँदेखि अटोमेटिकली हलीले गोरु कुट्छ कुट्छ क्या। नामै त गोरु, नामै त गोरु। जुनै हलीले पनि गोरु जोत्ने मान्छेले गोरु चाहिँ कुट्छै कुट्छ क्या, यो चाहिँ म ग्यारेन्टी दिन्छु। अझ गोरु मात्रै होइन, त्यो जोतिरहेको बेला गलिरहेको बेला त्यो छेउछाउ आएर मान्छेलाई च्याङचुङ च्याङचुङ अँ भएन यता यस्तो जोत उस्तो जोत भनिबस्छ भने गोरुलाई होइन त्यो मान्छेलाई पनि हान्नु मन लाग्छ, त्यति साह्रो रिस उठ्छ। यहाँ हेर्नु न कस्तो बनाइदिएको छ खुट्टा पट्टै, यहाँको यो खुट्टाको यो गेडीको यो छालै प्लातप्लुत उक्काइदिनु मेरो, हेर्नु त ठक्कै हलोले चकचक गरेर ऊ यहाँ जोत्दै गरेको यो फर्काउँदाखेरि उटपट्याङ मचाएर एक नम्बरको यो छ, एक नम्बरको फटा यो रातो, त्यही भएर यसलाई मास्क लगाइदिएको। जे पनि खाने, जे पनि खाने, मेलो नहेर्ने, यो चाहिँ ठिक छ। यो रातो यस्तो उटपट्याङ छ, जोत्नै नसकेर अब मम्मीले बेच्नुपर्छ भन्दै हुनुहुन्छ। वाक्क लाउँछ, वाक्क लाउँछ हजुरहरू, वाक्क लाउँछ। यो बेला चाहिँ मलाई एउटै कुराको याद आइरहेछ कि कसम भनेको, अनि त्यो पढेको बेला वाल ननागेको भए मम्मी बुवाले स्कुल पठाउनुहुन्थ्यो, स्कुल गएको जस्तो गयो गऱ्यो, अनि एक घन्टी पढ्यो, हाजिर यसो टिपायो, अनि साथीहरूसँग लाग्यो, घुम्यो, गुच्चा खेल्यो। बरु त्यसो नगरेको भए म चिलीगान्टेले यति बेला राम्रै जागिर पाएको हुन्थ्यो होला। 18 वर्षभन्दा मुनिको भाइ बहिनी र 8-9 पढ्दै गर्ने भाइ बहिनीहरूलाई चाहिँ यो चिलीगान्टेबाट यही सुझाव छ, भिडियो हेर्दै हुनुहुन्छ भने अहिले ध्यान दिएर पढ्नु। मम्मी बुवाले दुःख गरेर पढाइरहनु भएको छ अहिले। पहिला मेरो जमानामा त 1 घन्टाको बाटो स्कुल पनि पढ्नु पर्थ्यो, सिम्बले भन्ने ठाउँबाट। साइकल पनि थिएन, थिनु त थियो, चिलीगान्टेले किन्नु नसकेको नि, त्यही भएर एकदम गाह्रो थियो। अहिले त भाइ बहिनीहरूको त स्कुलमै बस आउँछ, स्कुलमै खाजा हुन्छ। पहिला आफ्नो त 8 बजी घरमा भात खा, बेलुका छुट्टी भएपछि 5-6 बजी घरबाट आएर, स्कुलबाट आएर खाजा खा, भात खा, त्यस्तो थियो। अहिले पानी माथि ओभानो भने चाहिँ सुबानी एकदम सुविधा छ। त्यही भएर भाइ बहिनीहरू पनि अहिले मातेर सुखमा मातेर बुवा मम्मीले दुःख गर्दा पढाउँदा नपढ्ने, म जस्तै म चिलीगान्टे जस्तै वाल नाङ्दै भाग्ने, स्कुल एक महिनामा एक दिन मात्रै देखा पऱ्यो भने 8 चाके कार कुदाउन पाइन्छ होला लगभग लगभग। सबै साथीहरू +2 ब्याचलर गरेर अहिले कता कता छ। म चिलीगान्टे टिकाराम चाहिँ गाउँमै हल्लियो बस्यो, विदेश जाउँ भने हाइटै छैन, 5 फुट 2 इन्ची हाइट छ, विदेश लान्छ यतिको मान्छेलाई हजुरहरू लान्छ भने कमेन्ट डाउन है, लाग्दिन्छु बस्दिनँ यो नेपालमा। जाउँ कि भनेको अँ चिलीगान्टे भाइ तिमीलाई त लाँदैन हौ, जिउ डाल पनि छैन, हाइट पनि 5 फुट मात्रै रहेछ, लाँदैन भनेर धेरैजना साथीहरूले भन्नुभयो र गाउँतिर पनि त्यसै भन्नुहुन्छ प्रायः जस्तो दाईहरूले, त्यही भएर नजाने भनेको। गोरु जोताइ दिनकै गोरु जोताइ, खेतको कामले यो किसान गरेर त खासै खाइँदैन जस्तो लाग्यो। खुट्टाको गेडी हल्लाइदिइहाल्यो नि अझै गोरुहरूले। हना टुडी खेल्लाई बटुको लिएर आऊ भनेको त आइपुगेन त, कहाँ गयो यो मान्छे? यहाँ बुढा चिलीगान्टे कक्रेर यहाँ गोरु जोतेर मरिसक्यो, माया लाग्दैन क्या यो मान्छेलाई त? मेरो अर्को बिहे गर्नु पर्ला जस्तो छ। ए आइपुग्यो हो कि? यहाँ हेर न, बस न हौ कान्छी, तिम्रो बुढाको त गेडी सेडी उडिगयो त नि यहाँ खुट्टामा, हेर त यहीँ। ए हलोले यहाँ पनि कोतारिदिएको छ स्वाट्टै अघि फेरि त फालेको सुईले, हेर न। के साह्रो उटपट्याङ मचाउँछ, बस न अनि के अनि लुक्स के अनि
गर्मीले घाँस काट्दा मऱ्यो।
उहाँहरूले हेरिरहनु भएको छ कहाँ, अनि के भन्छ उहाँहरूलाई? खै नमस्ते समस्ते संस्कारी लिम्बूको छोरी खोइ खोइ त अनि के भन्दैन त, बुढा यहाँ कक्रिसक्यो त अनि 11 खुट्टी जोत्यो त कान्छी।
अझै त्यो खुट्टीलाई चाहिँ 3टा खुट्टीलाई चाहिँ 11 खुट्टी जम्मा जम्मी मैले क्लियर गरिदिएँ। अहिले 11:10 भइसक्यो होला लगभग। कति बज्यो अहिले?
कति बज्यो? 11 त भएको छैन र, भर्खर स्कुलको गाडी जाँदैछ।
कति बज्यो? 6 बजी मैले गरेको भने चाहिँ स्कुलेको गाडी गयो भने चाहिँ लगभग 10 अब बज्यो होला होइन, किनभने 9:30 आउँछ नि त हाम्रोमा चाहिँ बस, भनेपछि 10 बज्यो होला। अनि अझै पनि यो 3टा खुट्टीलाई चाहिँ डबल जोत्नुपर्छ, बिउ राख्नुलाई मम्मीले भन्नुभयो र ऊ माइला भाइले जोत्दैछ। म चाहिँ यो नहरको पानी आउँदैछ, यहाँ जिउ प्लात प्लुत पखालिदिनु पऱ्यो पसिना टालेर।
छ्या, यहाँ त राम्रो छैन।
म तिम्रो बुढा नि त कहाँ राम्रो छ र, किन ह्यान्डसम छु र म?
बाहिर त तर अफ भएपछि त नि लुक्स हेरेर नपारेमा लुक्स हेर्नै गाइस तपाईँहरूले
अब लभ स्टोरी नै खासै ल्याइँदैन र मात्रै लभ स्टोरीकै कुरा गर्नुहुन्छ भने चाहिँ रेला होइन, म रियल बोल्छु कि भिडियोमा।
जहिले
म चिलिकान्डे फ्ल्याङ्की खालको मान्छे छु, अलिक हाउडे टाइपको। मेरो लुक्समा चाहिँ मरेकै थियो क्या ऊ पहिला, ह्यान्डसम लाग्थ्यो अरे उसलाई, ह्यान्डसम लाग्थ्यो अरे, बिहे गर्दिनँ भनेको रुएर। त्यो कुरा चाहिँ सत्य इतिहास पल्टायो भने चाहिँ छ।
रुएर चाहिँ होइन है, बेइज्जतै हुन्छ हौ।
बेइज्जत होइन, एकचोटि त्यो तिमीलाई राति भगाएको रात लु, उहाँहरू पनि आफ्नै फ्यामिली युट्युबमा फ्यामिलीहरू मनोरञ्जनको टाइममा लिनुहुन्छ राम्रो तरिकाले। सोसियल मिडियामा पनि होइन लागि पऱ्यो भने नाता गाँसिन्छ क्या सोसियल मिडियाबाट पनि। जस्तै हाम्रो बिन्दु चौङबाङ नाना अमेरिका हुनुहुन्छ त्यत्रो, अनि तिमी उयो हुँदाखेरि 5-5 हजार पैसा त्यत्तिकै पठाइदिनु भएको त त्यस्तै क्या। त्यही भएर भनिदिनु न उहाँलाई त्यो नल्याउँदाखेरि त्यो अब म भनेर सल बोकेर।
नाटक नगरिराख्नु अब
यो भिडियो तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोस् है दाजुभाइ दिदी भनेर, त्यो आउँछ। अनि 3 बजी रातिको 3 बजी जेब्रा बोकाएर लिएन है क्या भए भरको उसको लुगाहरू प्याकिङ गरेर पढ्नु अल्छीले नि मम्मीको किचकिचले अब त म कहिले माइत आउँदिनँ भनेर मनमा थियो अरे उसको त्यो बिहे गरेको बेला।
भागेको भिडियोमा
अहिले त माइत पठाएन भने अस्ति एक दिन नपठाएको, साँच्ची गफ गरेको होइन कसम, घाम झुल्केको छ बिहानदेखि बेलुकासम्म कालो अनुहार लगाएको यार।
अन्धकार
बिहान जान्छु भन्दै थियो 8 बजीतिर, मैले नपठाएको। अब नानीसँग कसरी जानु, त्यस्तो घाममा हुँदैन, नानी बिरामी छ भनेको। बेलुकासम्म अनुहार धुम्म, म बल खेलेर आउँदा पनि धुम्म, भोलिसम्म अनुहार कालो। अनि मम्मीले माइत जानु नपाएर टुडी खेलको अनुहार कालो छ है भन्नुभयो। मैले हेरेको बिचरा माया लागेर माइत जाऊ कान्छी भनेको त चन्द्रमा जस्तो कालो रात जस्तो थियो, चन्द्रमा जस्तो परिरहेको भएको लौ त। त्यही भएर खुसी भएर अहिले उता माइत गएर को कोसँग भेट्यौ के के गर्यौ भन नि त, हिजो माइत गएर आएको छौ उहाँहरूलाई भन। नमस्ते समस्ते छैन है लिम्बुनीजी,
होइन, अब त यो बिचमा आइसक्यो नि त, त्यही भएर नत्र सुरुमै भएको भए त नमस्ते भनिहाल्थ्यो अरे।
हिजो के गर्यौ कहाँ गयौ सबै भन, कतिको रमाइलो भयो माइत।
म माइतमा पुग्दाखेरि चाहिँ होइन ठ्याक्कै म काम गर्नु चाहिँ पुगिनँ, तर खानु मात्रै पुगिरहेको थिएँ क्या।
होइन त्यो कुरा छोडिदियो कि एउटा कुरा चाहिँ पहिला त्यो भन्थ्यो अरे नि, त्यो मम्मीले त्यो गाली गर्नु हुँदाखेरि बिहे नगरी पछि बिहे गरेर गएपछि म यो घर टेक्दै टेक्दिनँ भनेको थियो अरे तिमीले होइन।
के
तर अहिले चाहिँ माइत नपठाउँदा किन यस्तो?
होइन त्यो अब त्यो भन्नु बे नगरी भनेको त रिस उठिरहन्छ, जे भन्दा नि रिस उठ्छ,
बिहे गरेपछि माइत घरको कुकुर पनि प्यारो हुन्छ अरे, बुझेनौ टुडी खेल?
जे भन्दा पनि राम्रो भन्दा पनि नराम्रो सुनिन्छ नि त। अनि त्यही भएर मैले चाहिँ के सोचेको थिएँ भने अब त कहिले फर्केर आउँदिनँ हौ भन्दै मनमा चाहिँ सोचेको थिएँ, तर त्यस्तो हुँदैन रहेछ होइन। अनि पराईको घरमा अब आएपछि चाहिँ माइत घर प्यारो लाग्ने रहेछ, कहिले जाऊँ कहिले जाऊँ जस्तो हुने क्या। अनि मलाई चाहिँ त्यो आउने बेला यता आउने बेलामा चाहिँ म फर्केर पनि अब आउँदिनँ भनेर सोचेको थिएँ, तर त्यस्तो चाहिँ हुँदैन रहेछ। माइत घरको कुकुर अथवा सियो अथवा अलिकति धागो, यत्रो टुक्रा धागो पनि प्यारो हुन्छ अरे क्या। त्यस्तै हुँदो रहेछ हाम्रो छोरी मान्छेको जिन्दगी चाहिँ। अनि म हिजो चाहिँ माइत गएर आएको थिएँ, तर म कति बजीतिर गएको, म 5 बज्नु आँट्दाखेरि गएको थिएँ, अनि बिहानको 10-11 बजी आइपुगेको, त्यस्तो छिटो।
उता सक्नु भएको छ कि छैन रोपेर मम्मीहरूले, बुवा र मम्मीहरूले?
म हाम्रो मेलो उता घरको मेलो चाहिँ सकेको रहेछ होइन। म जाँदाखेरि ठिक्क खाजा खानु हुँदै थियो चटपटे, अनि त्यसपछि मासु, सुँगुरको मासु, ब्रोइलरको मासु, ए खाने बेला मात्रै पुगेर यसलाई त रातिभरिदेखि खेदाउनु पर्छ भन्दै भन्नु हुँदै थियो होइन, तर जिस्किनु भएको। अनि अध्या गर्नुहुन्छ नि त, अध्या चाहिँ पानी नपरेर त्यत्तिकै छ, अब पानी कहिले पर्छ पर्खिराख्नु भएको छ।
जानु पर्थेछ,
घरबारी चाहिँ फाइनली सकेको छ।
जानुपर्ने थिएछ ससुराली। के के को मासु थियो अरे?
ब्रोइलर र सुँगुरको मासु।
त्यो खान्थ्यो नि त्यसलाई मुछेर भातसँग। अनि मलाई पनि बोलाउँदै हुनुहुन्थ्यो अरे ससुरा बुवाले, आली लाउन ज्वाइँलाई पनि पठाइदिनु भन्दै हुनुहुन्थ्यो अरे। अब भ्याइँदैन, ज्वाइँको हालत यस्तै छ ससुरा बुवा। अब भिडियो त हेर्नु होला है ससुरा बुवाले, हेर्नु भयो नि त फेरि हेर्नुहुन्छ?
हेर्नुहुन्छ होला,
ओ कसम
हेर्नुहुन्छ होला, हाम्रो फोनमा पुग्छ नि त।
ल ठिकै छ। अब भन्यो होला नि त त्यहाँ पर गएर अनि ज्वाइँ एकदम बिजी हुनुहुन्छ, तपाईँ र सासु ससुराको एकदम माया लाग्छ, याद आउँछ, बाध्यताले भ्याएको छुइनँ, म पनि अब छोरा सम्मानको त्यहाँ हेर्नुपर्छ भनेर कति गुणगान गाउनुहुन्छ भनेनौ? ज्वाइँले गाली गर्छ, माइत पनि पठाउँदैन, गाउँ डुल्छ भनेर भन्यो भने त तिम्रो श्रीमानको शिर त झार्यौ त, ब्याजत पनि छ त। श्रीमानको त्यो नराम्रो बानी चाहिँ त्यहाँ माइतमा लुकाउने।
थाहा पाइहाल्नुभयो त नि यहाँ भिडियो।
ए साँच्ची के? ठुक्क। ल, त्यसै 10मा तीनचोटि फेल भएको। अनि तिम्रो नराम्रो बानीहरू चाहिँ मैले यहाँ घरमा मम्मी बुवालाई सुनाएँ नि, तिमी चित्त दुखाउँदैन त?
मेरो केही नराम्रो बानी छैन भन्नै पर्दाखेरि।
त्यो माइत नपठाउँदा अनुहार चाहिँ यस्तो हुन्छ।
अब त्यो त हुने कुरामा त हो नि।
यस्तो हुन्छ नि, करायो भने त्यस्तो हुन्छ। ल ठिकै छ, तिमी जाऊ, म आउँछु अहिले होइन। त्यसरी चाहिँ भन्नुपर्छ है, त्यो मेरो नराम्रो कमजोरीहरू चाहिँ, माइत पनि पठाउँदैन ज्वाइँले त, गाउँमा चाहिँ डुल्छ भन्यो भने त अनि ज्वाइँ लफङ्गा हुत्यारा कस्तो भन्ने हुन्छ नि त। त्यो म पनि त पछि मेरो छोरी भयो, पछि जन्मिगयो भने, छोरी जन्मिगयो भने होइन, मेरो ज्वाइँले पछि अब भनेको मान्नु भएन भने मलाई पनि त्यो चित्त दुख्छ नि। त्यस्तै हो क्या उहाँहरूलाई पनि। ठिकै छ, पछि धेरै पैसा कमाउने ज्वाइँले उता म हेऱ्यो, भइहाल्छ नि, बुझ न मिलाएर ल। जय चिलिका आन्टी, ल तिमी जाऊ कि। अब के सब्जी पकायो?
आलु न्युट्रेला।
दाल?
आलु न्युट्रेलामा नि उयो ग्रेभी हो क्या।
ल ल ल, गाइजहरू त्यसो माथि घर कान्छी त्यो बटुको बोक न हौ। आमौ मान्छे त मेरो चप्पल लाएर हिँडेपछि के लाउनु म? म चाहिँ बिहानै निङ्रो खोज्न आज जाने प्लान थियो होइन, किनभने निङ्रो अनि केराहरू प्रशस्तै, केरा चाहिँ 700 रुपियाँ घनाको छ है गाइजहरू। 700 घना भनेको चाहिँ कस्तो भने भुइँ केरा यत्रो यत्रो छ, कसम मजा गरेको यत्रो यत्रो भुइँ केरा हाम्रो सन्देश सरले दुई घरी राखिदिनु भएको रहेछ। म चाहिँ बिहानै जान्छु भनेको, फेरि मेरो माइला भाइ चाहिँ रातभरि सिधा भन्छु, भ्लग पनि माइला भाइले हेर्छ कि ढाँटेको होइन। प्रायः जस्तो म फ्ल्याङ्की बोल्छु, जे बोल्छु भ्लगमा सबै रियलै, म हाउडे टाइपको छु नि त गाइजहरू। अझै गाई चरे फेरि कति न धेरैले मेरो भिडियो हेर्ला जस्तो नि। अनि यस्तो क्या, अनि म चाहिँ बिहानै भोलि चुली जान्छु है भनेको पापालाई। अब भाइ त अब राति कता जान्छ, 10-11 बजी साथीहरूसँग घुम्छ आउँछ, बिहे नगरी त्यस्तै हो, के गर्नु। पहिला म पनि त्यस्तै थिएँ, एउटा कुरा भन्नु मन लाग्यो। पहिला म पनि बिहे नगरिकन त घरमै नबस्ने, राति 11-12 बजीसम्म कता कता कुद्ने, टुँडिखेलसँग लप्परी हिँडेको बेला हो, 12-1 बजीसम्म बोल्थेँ, अनि साथीकोमै सुत्थेँ, घरै नआउने। त हजुरहरू खाना खाँदा पनि के साह्रो पसिना, हेर्नु न, नाङ्गुते भएर बस्नु परेको छ। आज गोरु जोताइमा गोरुले लास्टै लास्टै दुःख दिएर दाजुभाइलाई चाहिँ झन्डै मारो है। अनि त्यही हो, आज अब गर्मीले पाकेर पसिनाले अङ्ग अङ्ग छोडेन हजुरहरू। आज निङ्रो खोज्नु जानु भनेको त्यही गोरु जोताइले भएन, भोलिदेखि बरु जा भन्नुभएको छ घरबाट। अनि भोलि चाहिँ म चट्टसँगले जङ्गल जानेछु निङ्रो खोज्नु, केराहरू लिएर आउनेछु हजुरहरू होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैजनालाई आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म चिलिका आन्टीको भ्लग हेरेकोमा thank you so much भन्न चाहन्छु। भन्दै टिकटकबाट नयाँ नयाँ आइरहनु भएको छ भने welcome भन्दै आजको भ्लगलाई चाहिँ म यतिमा बिदा गर्न चाहन्छु। हस् त, भोलिको भ्लगमा भेट्नेछु हजुर। गर्मीले सकिनँ, अब खाना खाएँ, अब मात्रै नुहाउनु जान्छु, आराम गरेर एकछिन। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त हजुर, नमस्ते, भोलिको भ्लगमा भेट्नेछौँ। एन्ड जय चिलिका आन्टी।